राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले संविधानले दिएको हरेक अधिकारमा सरकारले साँधेको प्रतिशोध र अन्यायविरुद्ध लड्ने बताएकी छिन्। रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई जमानतमा रिहा गर्न अस्वीकार गरेपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी हुन्। उनले श्रीमानले न्याय नपाएसम्म लडिरहने बताएकी छन्। उनले लेखेकी छन्, म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकार उसले साँधेको प्रतिशोध र गरेको अन्यायविरुद्ध निरन्तर लड्छु। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु। रूपन्देही अदालतबाट लामिछानेको निवेदनमा माग गरे बमोजिम नहुने आदेश आएको छ। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश गरेको हो। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम जमानत राखेर थुनामुक्त हुन पाऊ भन्दै दिएको निवेदनसँग जमानत पनि बुझाइसकेका थिए। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका थिए। सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबरको रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने उनको माग थियो। तर अदालतले श्रीमानलाई थुनामुक्त गर्न अस्वीकार गरेपछि पौडेलले सरकारले प्रतिशोध साधेर अन्याय गरेको बताएकी हुन्।